आज हामी श्रेष्ठ गीत 1 अध्यायको 15 पदलाई पढ्नेछौँ र ध्यान गर्नेछौँ। हे मेरी प्रिया, हेर तिमी सुन्दरी छेउ, हेर तिमी सुन्दरी छेउ, तिम्रा आँखाहरू ढुकुरहरूका जस्ता छन्। हे मेरी प्रिया, हेर तिमी सुन्दरी छेउ, हेर तिमी सुन्दरी छेउ, तिम्रा आँखाहरू ढुकुरहरूका जस्ता छन्। Behold, thou art fair, my love, behold, thou art fair, thou hast dove's eyes. आजको हाम्रो पदमा चाहिँ अब अस्तिसम्म हामीले यहाँ सुलामाइट बोलेको सुनिरहेका थियौँ। सुलामाइटले केही कुरा भनिरहेकोलाई हामीले याद गरिरहेका थियौँ भने आज चाहिँ हामी सोलोमन बोलेको अथवा दुलहा बोलेको कुरा सुन्छौँ। दुलहाले आफ्नो दुलहीलाई, सुलामाइटलाई सम्बोधन गरेर भनिरहेका छन्, Behold, thou art fair, हेर तिमी सुन्दरी छेउ। नेपालीको अनुवादकले हे मेरी प्रिया, हेर तिमी सुन्दरी छेउ। अनि दुईपल्ट यो कुरा दोहोरिएको छ, हेर तिमी सुन्दरी छेउ। जसले 5 र 6 पदमा म काली छु भनेर आफ्नो वास्तविकता प्रकट गरेकी थिइन्। म काली छु, म कुरूप छु, म घामले डढेको अवस्थामा छु भनेर आफ्नो कुरूप अवस्थाको तिनले स्वीकार गरेकी थिइन्, जसलाई आज दुलहाले भन्छन्, हे मेरी प्रिया, हेर तिमी सुन्दरी छौ, तिमी सुन्दरी छौ। तिनले 5 र 6 पदमा यो स्वीकार गरिसकेपछि 7 पदमा चाहिँ आफ्नो प्रियको सङ्गतिको चाहना राखेकी थिइन् अनि खर्कमा जहाँ भेडा चराउन उहाँले लैजानुहुन्छ त्यो खर्कमा चर्ने चाहना उनको थियो। त्यसपछि 13 पदमा हामीले के पनि हेरेका थियौँ भने गन्धरसको थैलीलाई छातीमा राखे झैँ उहाँलाई आफ्नो छातीमा, हृदयमा, हृदयको गुप्त स्थानमा नजिकमा सधैँभरि तिनले राख्न चाहन्थिन्। अनि 14 पदमा चाहिँ मेहन्दी फुलको वासना छरिए झैँ उहाँको सुगन्ध, उहाँको सुन्दरताको वासना, उहाँको प्रेमको वासना, सुगन्ध चारैतिर तिनी छर्न चाहन्थिन्। तर आजको पाठमा चाहिँ अब त्यसको उत्तरमा, जवाबमा दुलहाले भन्छन्, Behold, thou art fair, my love, हे मेरी प्रिया, तिमी सुन्दरी छौ। यहाँनिर एउटा उहाँले गर्नुहुने काम, अर्थात् एकजना पापीले जब आफ्नो पापी अवस्थालाई स्वीकार गर्छ तब कसरी प्रभुले त्यो पापीको जीवनमा काम सुरु गर्नुहुन्छ अनि के बनाउनुहुन्छ त्यो पापीलाई भन्ने कुरा यहाँनिर हामी पढ्न पाउँछौँ। र यहाँ दुईटा कुरा ध्यान गर्नुपर्छ हामीले। सुरुमा दुईपल्ट बिहोल्ड, बिहोल्ड भनेर भनिएको छ, हेर हेर भनेर दुईपल्ट दुईपल्ट दुलहीको ध्यान आकर्षित गरिएको छ, हेर हेर भनेर। पहिलो हेराइ चाहिँ एउटा पापीले जब आफ्नो पापी अवस्थालाई थाहा पाउँछ, उसले पहिलो हेराइ चाहिँ उद्धारकर्तालाई, यूहन्ना 1 अध्यायको 29 पदमा यूहन्ना बप्तिस्मा दिने यूहन्नाले हेर परमेश्वरको थुमालाई भनेर भनेका छन्। सबैभन्दा पहिला उहाँतिर नजर लगाउनु, उहाँलाई हेर्नु भन्ने कुरा हामी देख्छौँ। अनि जबसम्म एउटा पापीले आफ्नो पापी अवस्थालाई चाल पाए तापनि आफ्नो विश्वासको आँखा चाहिँ उहाँतिर उचाल्दैन, उहाँलाई हेर्दैन, तबसम्म उद्धारको काम उसको जीवनमा हुँदैन। यसै कारण यशैया 45 अध्यायको 22 पदमा परमेश्वरले यसो भन्नुभएको कुरा हामी पढ्न पाउँछौँ, Look unto me and be ye saved, all the ends of the earth. हे सारा पृथ्वीकाहरू हो, मतिर हेर अनि उद्धार पाओ। यशैया 45 अध्यायको 22 पदमा हामी यो कुरालाई यहाँ यसरी पढ्छौँ नेपाली बाइबलमा पनि। हे पृथ्वीका छेउ छेउका मानिसहरू हो, मलाई हेर र उद्धार पाओ, किनकि परमेश्वर म नै हुँ र अरू कोही पनि छैन। मलाई हेर र उद्धार पाओ। यसकारण दुईटा कुरा, पहिला कन्फेसन, आफ्नो अवस्थालाई थाहा पाएर म पापी हुँ भन्ने कुरालाई स्वीकार गर्नु, अनि दोस्रो कुरा चाहिँ उद्धारकर्तालाई हेर्नु, उहाँतिर आफ्नो नजर लगाउनु। त्यस विषयमा अस्ति पनि हामीले ध्यान गऱ्यौँ। यूहन्नाको सुसमाचार 3 अध्यायको 14 पदमा एउटा पुरानो नियमको एउटा घटना ल्याएर कसरी क्रुसमा झुन्ड्याइनु भएको प्रभुलाई हेर्नाले हामी बाँच्छौँ, उद्धार पाउँछौँ भन्ने कुरा त्यहाँनिर हामीले अस्ति नै ध्यान गरिसकेका थियौँ। 14 पदमा जसरी उजाड स्थानमा मोशाले साँपलाई माथि उचाले, त्यसरी नै मानिसको पुत्र पनि माथि उचालिनु आवश्यक छ। 15 पद, ताकि जस कसैले उहाँमाथि विश्वास गर्छ ऊ नाश नहोस् तर उसले अनन्त जीवन पाओस्। साँपले मानिसहरूलाई डसेका थिए, साँपको विष सारा शरीरभरि फैलिरहेको थियो, मृत्यु नजिक आइरहेको थियो, धेरैजना मरिसकेका पनि थिए। तर ती मर्न लागेकाहरूले जब पित्तलको साँपलाई मोशाले खाँबोमा बनाएर झुन्ड्याएको पित्तलको साँपलाई हेरे, उनीहरू बाँचे भनेर हामीले गन्तीको किताब 21 अध्यायमा पढेका थियौँ। दुरुस्तै त्यस्तै क्रुसमा घातित प्रभु येशूलाई हेर्नाले पापीहरू बाँच्नेछन्, उद्धार पाउनेछन् भन्ने कुरा हामीले अस्ति नै विचार गरिसकेका छौँ। र आजको यो दुईटा हेर हेर भन्नेमा पहिलो हेराइ चाहिँ त्यो हो। पहिलो हेराइ चाहिँ बिहोल्ड दाउ आर्ट फेयर, हेर तिमी सुन्दरी छौ। जब कसैले हेर्छ उहाँलाई, उसको जीवनमा परिवर्तन आउँछ, कुरूप मान्छे सुन्दर हुन्छ। भजन सङ्ग्रह 90 अध्यायको 17 पदमा एउटा यस्तो पद छ, परमेश्वरको सुन्दरता चाहिँ हाम्रोमा आउँछ। भजन 90 को 17 पदमा हामी यसरी पढ्छौँ, उहाँको सुन्दरता, जब हामी उहाँलाई हेर्छौँ, उहाँको सुन्दरता हामी कुरूप मान्छे, पापले कुरूप बनाएको मान्छे कहाँ सर्छ त्यो हेराइले। यहाँ लेखेको छ, अनि हाम्रा परमेश्वर प्रभुको सुन्दरता हामीमाथि रहोस्। उहाँको सुन्दरता हामीमा आउँछ। यसकारण यो हेर्नु भन्ने कुरा अत्यन्तै जरुरी छ। And let the beauty of the Lord our God be upon us. अब त्यो सुन्दरता त्यो दुलहीमा आएपछि अब दुलहाले तिमी सुन्दरी छौ भन्नुपर्छ। त्यही कुरा यहाँनिर हामी देख्छौँ। हे मेरी प्रिया, हेर तिमी सुन्दरी छौ। त्यसपछि अब यो सुन्दरता भन्ने कुरा चाहिँ उसको आफ्नो कमाई होइन, उसले आफैलाई सुन्दर बनाएकी होइन, तर उसलाई दिएको कुराहरूद्वारा जब उसले एउटा पापीले जब क्रुसमा घातित प्रभुलाई हेर्छ, उसले थुप्रै कुराहरू पाउँछ। अर्थात् विश्वासद्वारा जब ऊ प्रभु कहाँ आउँछ, उसले थुप्रै कुराहरू पाउँछ जसले उसलाई सुन्दर बनाउँछ। लुका 15 अध्यायमा यो एउटा राम्रो दृष्टान्त छ। उडाउ पुत्र जब फर्केर बाबु कहाँ आयो, तब लुका 15 अध्यायको 22 पदमा हामी यसरी पढ्न पाउँछौँ, बाबुले उसलाई थुप्रै कुराहरू दिए, थुप्रै कुराहरू त्यो फर्केर आउने उडाउ पुत्रले, छोराले पायो। यहाँ लेखिएको छ, But the father said to his servants, "Bring forth the best robe and put it on him, and put a ring on his hand and shoes on his feet." नोकरहरूलाई बाबुले भने, सबैभन्दा राम्रो कपडा ल्याएर, वस्त्र ल्याएर पहिराइदेऊ, अनि हातमा औँठी लगाइदेऊ, अनि खुट्टामा जुत्ता लगाइदेऊ। Bring forth the best robe. अहिलेसम्म त्यो बेस्ट रोब, सर्वोत्तम लुगा चाहिँ, सबैभन्दा राम्रो लुगा चाहिँ कान्छा छोराको लागि सुरक्षित रहेछ त्यो घरमा। अर्थात् जो फर्केर आउँछ, जसले पश्चाताप गर्छ, जसले आफ्नो पापी अवस्थालाई स्वीकार गर्दै उहाँ कहाँ फर्केर आउँछ, उसले उसलाई सुन्दर बनाउने कुराहरू पिताबाट पाउँछ। उसलाई सुन्दर बनाउने कुराहरू उसले दानको रूपमा पाइहाल्छ। त्यो उसको कमाइ होइन, अनि ऊ सुन्दर हुन्छ भन्ने कुराहरू हामी यहाँ देख्छौँ। आफ्नो दृष्टिमा ऊ काली भए पनि, अरूको दृष्टिमा ऊ काली भए पनि, तर प्रभुको दृष्टिमा जसले चाहिँ हृदय हेर्नुहुन्छ, पहिलो सामुएल 16 अध्यायको 7 पदमा लेखेको छ, म त मान्छेको हृदय हेर्छु भन्नुहुन्छ उहाँले। हृदय हेर्नुहुनेले चाहिँ एउटा सुन्दरी आफ्नो पापलाई, आफ्नो भुललाई स्वीकार गरेर, आफ्नो पापलाई मानिलिएर उहाँमा नजर लगाउने व्यक्तिलाई एउटा सुन्दरी स्त्रीको रूपमा उहाँले देख्नुहुन्छ भन्ने कुरा यहाँनिर हामी पढ्न पाउँछौँ। र यो काम त्यसरी सुरु हुन्छ, हेराइद्वारा। हेरेर मान्छेले पाप गर्यो, हेराइद्वारा पाप संसारमा प्रवेश भयो। उत्पत्ति 3 अध्यायको 6 पदमा हामी पढ्न पाउँछौँ, जब स्त्रीले हेरिन् त्यो रुखको फललाई, तब तिनले पाप गरिन्। अब हेरेर नै त्यहाँबाट छुटकारा, पापबाट छुटकारा पनि हेरेर नै हुन्छ। क्रुसमा घातित प्रभुलाई हेरेर पापबाट छुटकारा हुन्छ भन्ने कुरा परमेश्वरको वचनले हामीलाई सिकाउँछ। अनि छुटकारा हुन्छ, काम सुरु हुन्छ उसको जीवनमा। अनि पछिबाट गएर एफिसी 5 अध्यायको 25, 26, 27 पदमा हामी के पढ्न पाउँछौँ भने, एउटा निष्कलङ्क, निर्दोष, चोखो, पवित्र, चाउरी नपरेको, दाग, कुनै दाग नभएको एउटा दुलही, एउटा राम्री दुलही, एउटा महिमित मण्डली उहाँले बनाउनुहुन्छ। अनि जुन काम सुरु भएको छ, त्यसरी उसको जीवनमा त्यो काम पुरा हुन्छ भनेर थुप्रै प्रतिज्ञाहरू बाइबलमा हामी पढ्न पाउँछौँ। भजनका लेखकले 138 अध्यायको 8 पदमा यसो भन्छन्। 138 अध्याय भजनको 8 पदमा, परमप्रभुले मसित सम्बन्धित जे कुरा छ सो पुरा गर्नुहुनेछ। परमप्रभुले मसित सम्बन्धित जे कुरा छ अथवा मेरो जीवनमा जे काम उहाँले गर्नुहुँदैछ, सुरु गर्नुभएको छ, त्यो काम पुरा गर्नुहुन्छ भन्न खोजेको। The Lord will perfect that which concerneth me. अयुबले पनि त्यही कुरा भन्छन्। 23 अध्यायको 14 पदमा अयुबले पनि जुन कुरा भजनका लेखकले भन्छन्, त्यही कुरा अयुबले पनि 23 अध्यायको 14 पदमा यसरी भन्छन्, किनकि मेरा निम्ति जे कुरा ठहराइएको छ त्यही कुरा उहाँले पुरा गर्नुहुन्छ। पहिलो कोरिन्थी 1 अध्यायको 8 पदमा कोरिन्थको मण्डलीलाई लेख्दाखेरि त्यो कुरा लेखिएको छ। पहिलो कोरिन्थी 1 अध्यायको 8 पद, उहाँले सुरु गर्नुभएको कामलाई उहाँले पुरा गरेर छोड्नुहुन्छ। 7 र 8, यसै कारण कुनै पनि अनुग्रहको वरदानमा तिमीहरू कम छैनौ र हाम्रा प्रभु येशू ख्रीष्टको आगमनको बाटो हेरिरहन्छौ, जसले हाम्रा प्रभु येशू ख्रीष्टको दिनमा तिमीहरू निर्दोष हौ भनेर तिमीहरूलाई अन्तसम्म स्थिर पार्नुहुनेछ। उहाँले स्थिर पार्नुहुन्छ त्यो दिन निर्दोष बनाउनको निम्ति। पहिलो थिस्सलुनीकी 5 को 23-24 मा पनि हामी त्यो कुरा पढ्न पाउँछौँ। यसरी भविष्यमा जुन रूप आफ्नो दुलहीलाई उहाँले दिन गइरहनु भएको छ, त्यो कुरा अघिबाटै उहाँले घोषणा गरिसक्नुभयो। अघिबाटै उहाँले भन्नुभयो त्यो कुरा। र हामीले हेरिरहेका थियौँ यहाँ दुईपल्ट हेर हेर भन्ने कुरालाई। पहिलो हेर, पहिलो हेराइ हामीले अघि नै पढ्यौँ, यशैया 45 को 22, यूहन्ना 1 अध्यायको 29 पद। अब दोस्रो हेराइ चाहिँ हाम्रो बुलाहटको आशा के हो त्यसलाई हेर्न उहाँले लगाउनुहुन्छ, जसले गर्दाखेरि हाम्रो पाउ नचिप्लोस्, बाटोमा यात्रा गर्दै जाँदाखेरि हाम्रा पाउहरू नचिप्लोस्, हामी स्थिर हौँ। त्यसको लागि पहिलो यूहन्ना 3 अध्याय 1 र 2 पदमा हाम्रो बुलाहटको आशा के हो, कस्तो भविष्य उहाँले हामीलाई दिन गइरहनु भएको छ, के बनाउन गइरहनु भएको छ भन्ने कुरा बुझाउनको निम्ति हेर भनेर त्यहाँनिर हामीलाई भनिएको छ। पहिलो यूहन्ना 3 अध्यायको 1 र 2 पद पढ्दैछु। हेर त, पिताले हामीलाई कस्तो किसिमको प्रेम प्रदान गर्नुभएको छ। हामी परमेश्वरका सन्तान कहलिँदछौँ। यसै कारण संसारले हामीलाई चिन्दैन, किनभने यसले उहाँलाई चिनेन। प्रियहरू हो, अहिले त हामी परमेश्वरका सन्तान छौँ अनि हामी के हुनेछौँ सो अहिलेसम्म प्रकट भएको छैन। तर हामी जान्दछौँ, जब उहाँ देखा पर्नुहुनेछ तब हामी उहाँ जस्तै हुनेछौँ, किनकि हामी उहाँलाई उहाँ जस्तो हुनुहुन्छ त्यस्तै देख्नेछौँ। अनि उहाँमा यो आशा राख्ने हरेक मानिसले जस्तो उहाँ शुद्ध हुनुहुन्छ त्यस्तै गरी आफूलाई शुद्ध पार्दछ। यहाँ अलिकति नेपालीको अनुवादमा त्यति जोड दिएको छैन जस्तो इङ्ग्लिसमा हामी पाउँछौँ। इङ्ग्लिसमा चाहिँ कति मजा आउँछ भने बिहोल्ड भनेर सुरु गर्छ। बिहोल्ड भनेर, हेर, बिहोल्ड भनेर, What manner of love the Father hath bestowed upon us, that we should be called the sons of God. हेर, कस्तो प्रेम पिताले हामीलाई गर्नुभएको छ। र जब हामी पिताले गर्नुभएको यो प्रेमलाई ध्यान गर्छौँ, हेर्छौँ, एउटा आशा हामीलाई नजिक भविष्यमा दिएको छ, त्यो कुरालाई जब हेर्छौँ, तब यो परिवर्तनको काममा हाम्रो पनि योगदान सुरु भइहाल्छ। हाम्रो जीवनमा जुन परिवर्तनको काम भइरहेको छ, शुद्धिकरणको काम सुरु भइरहेको छ, त्यहाँनिर हामी पनि त्यो कुरालाई सपोर्ट गरेर हामी अगाडि बढ्न थाल्छौँ। अनि अब अर्को दोस्रो कुरा हामीले ध्यान दिनुपर्ने कुरा आजको पाठमा के छ भनेदेखि त्यो सुन्दरतामा अर्को कुरा एउटा थपिएको छ। Behold, thou art fair, thou hast dove's eyes. तिम्रा आँखाहरू ढुक्कुरका आँखाहरू जस्ता छन्। ढुक्कुरलाई चाहिँ बाइबलमा, ढुक्कुर परेवालाई चाहिँ बाइबलमा पवित्र पन्छीको रूपमा राखिएको छ, जसलाई बलिदानको रूपमा परमेश्वरले ग्रहण गर्नुहुन्छ। लेवीको किताब जब 1 अध्याय पढ्छौँ, 1 अध्यायको 14 पद, 5 अध्यायको 7 पद जब हामी पढ्छौँ, बलिदानमा होम बलिको लागि एउटा गरिब मान्छेले ल्याउन सक्ने बलिदान चाहिँ ढुक्कुर। अनि जब प्रभु येशूको जन्म भयो, त्यति बेला पनि मन्दिरमा एकदम ढुक्कुर लिएर मरियम, युसुफ मरियम गएको, सानो नानी येशूलाई लिएर गएको कुरा लुका 2 अध्यायमा हामी पढ्न पाउँछौँ, 2 अध्यायको 24 पदमा। अथवा ढुक्कुर चाहिँ बाइबलमा एउटा पवित्र पन्छीको रूपमा राखिएको छ। अनि यो चाहिँ शान्ति र शुद्धताको एउटा सिम्बोल पनि हो ढुक्कुर चाहिँ। जब प्रभु येशूले बप्तिस्मा लिनुभएको थियो, मत्ती 3 अध्यायमा, 3 अध्यायको 16 पदमा पढ्छौँ, पवित्र आत्मा ढुक्कुरको रूपमा उत्रिनुभयो अनि प्रभु येशूमाथि बस्नुभयो भनेर लेखिएको छ। जब चेलाहरूलाई प्रभुले सुसमाचार प्रचार गर्न पठाउनु भयो, त्यति बेला मत्ती 10 अध्याय 16 पदमा तिमीहरू साँप झैँ चतुर, ढुक्कुर झैँ सोझो हुनु भनेर भन्नुभएको थियो। ढुक्कुर झैँ सोझो हुनु भनेर इङ्ग्लिसमा हार्मलेस भनेर लेखिएको छ मत्ती 10को 16मा। हार्मलेस भनेको कसैलाई हानि नपुर्याउने। वास्तवमा मान्छेको स्वभाव चाहिँ सबैलाई हानि पुर्याउने छ। हामी एकअर्कालाई हानि पुर्याइहाल्छौँ। बोल्दाखेरि, व्यवहार गर्दाखेरि हामी यति साह्रो स्वार्थी हुन्छौँ कि खालि आफ्नो मात्रै सम्झिन्छौँ, अरूलाई नोक्सान होस्, के होस्, हानि पुगोस्, हामी चिन्ता गर्दैनौँ। पापले हामीलाई त्यस्तो अवस्थामा पुर्याएको छ। तर ढुक्कुरलाई चाहिँ हार्मलेस भनेर भनिएको छ, कसैलाई हानि नपुर्याउने। अनि कसैलाई हानि नपुर्याउने मान्छे चाहिँ परमेश्वरले मात्र बनाउनुहुन्छ। उपदेशक 7 अध्यायको 29 पदमा सिधा चाहिँ मान्छेलाई सिधा, सोझो, एकदम हार्मलेस चाहिँ परमेश्वरले बनाउनुहुन्छ। उपदेशक 7 अध्यायको 29 पदमा म पढ्दैछु। हेर, मैले यो मात्र भेट्टाएँ, परमेश्वरले मानिसलाई सिधा चालको बनाउनु भएको हो, तर तिनीहरूले चाहिँ धेरै युक्तिहरू निकालेका रहेछन्। परमेश्वरले मानिसलाई सिधा चालको बनाउनु भएको हो। यो काम परमेश्वरले मात्र गर्न सक्नुहुन्छ। मान्छेलाई सिधा, मान्छेलाई सोझो, मान्छेलाई अरूलाई नबिगार्ने, अरूलाई हानि नपुर्याउने बनाउने काम चाहिँ परमेश्वरले मात्र गर्न सक्नुहुन्छ, अरूले गर्न सक्दैन। त्यसपछि अर्को कुरा हामी के देख्छौँ भने ढुक्कुरको आँखा हेरेर उहाँले भन्नुहुन्छ, प्रिया तिमी सुन्दरी छौ, तिम्रा आँखाहरू ढुकुरका जस्ता छन्। बाइबलमा केही आँखाहरू छन् जसलाई परमेश्वरले घृणा गर्नुहुन्छ भनेर लेखिएको छ। हितोपदेश 6:17 घमण्डी आँखा, 21:4 चढेको आँखा, यहोशू 7:21 त्यहाँनिर एउटा लोभी आँखाको विषयमा वर्णन गरिएको छ। दोस्रो पत्रुस 2 अध्यायको 14 पदमा व्यभिचारले भरिएको आँखाको कुरा गरेको छ। यस्ता आँखाहरू छन् जसलाई परमेश्वरले घृणा गर्नुहुन्छ, मन पराउनुहुन्न। अनि प्राय मानिसहरूको आँखा त्यसरी अशुद्ध भएको हुन्छ। तर ढुकुरको जस्तो सफा आँखा, शुद्ध आँखालाई उहाँले मन पराउनुहुन्छ। अब यो आँखा चाहिँ अघि हामीले हेरिरहेका थियौँ, पापले गर्दाखेरि अन्धा भएको हो। दोस्रो कोरिन्थी 4 अध्यायको 4 पदमा भन्छ, आँखा मान्छेको अन्धा भएको छ, अविश्वासीहरूको आँखा अन्धा भएको छ। दोस्रो कोरिन्थी 4 अध्यायको 4 पदमा म पढ्दैछु, जसमा यस संसारको ईश्वरले विश्वास नगर्नेहरूका मनहरूलाई अन्धा पारेको छ। अविश्वासीहरूको मनको आँखा अन्धा भएको छ। अब मनको आँखा खोलिनुपर्छ पहिला। जब मनको आँखा खोलिन्छ तब उसको आँखा शुद्ध हुन्छ, चोखो आँखा हुन्छ। अनि मत्ती 6 अध्यायमा त्यहाँनिर एउटा आँखाको कुरा गर्छ। मत्ती 6 अध्यायको 22 पदमा यस्तो लेखिएको छ, शरीरको बत्ती आँखा हो, यसकारण तिम्रो आँखा चोखो छ भने तिम्रो सम्पूर्ण शरीर उज्यालो हुनेछ। तिम्रो आँखा चोखो छ भने तिम्रो सम्पूर्ण शरीर उज्यालो हुनेछ। इङ्ग्लिस बाइबलमा मजाको छ यो कुरा। चोखो आँखालाई सिङ्गल I भनेर लेखेको छ। 6 अध्यायको 22 पद, the light of the body is the eye. If therefore thine eye be single, thy whole body shall be full of light. Single भनेको एउटा मात्र। सबै मान्छेको आँखाले एउटा भन्दा बेसी देख्छ एकपल्टमा। मान्छेले कतिचोटि हामी विश्वासीहरू पनि दुईटा देखिरहेका हुन्छौँ, दुईटा कुरामा हाम्रो आँखा हुन्छ। एकैचोटि हामी माथिका कुरा पनि हेर्न चाहन्छौँ अनि तल पृथ्वीका कुरा पनि छोड्न चाहँदैनौँ, त्यहाँ पनि हामी आँखा लगाउँछौँ। तर प्रभुले भन्नुहुन्छ, कति राम्रो कुरा यहाँनिर हामी सिक्छौँ। If therefore thine eye be single, एकपल्टमा एउटा कुरा मात्र हेर्ने आँखा हुनुपर्छ। अनि ढुक्कुरले चाहिँ त्यसरी हेर्छ अरे, उसले यस्तो हेर्छ, सानो रायोको बिउ पनि उसले देख्छ, रायोको दाना भुइँमा झरेको पनि उसले देख्छ, अनि उडेर आएर टपक्क टिप्छ त्यसलाई, किनभनेदेखि उसको आँखा चोखो छ, उसको आँखा धमिलिएको छैन, एकदम चोखो आँखा, एउटा मात्र कुरा देख्ने आँखा आज तपाईँ र ममा उहाँले चाहनुहुन्छ। स्वर्गीय कुरालाई मात्र, माथिका कुरालाई मात्र देख्ने आँखा, चोखा कुराहरूलाई मात्र देख्ने आँखा, ढुकुरको जस्तो उहाँले हाम्रो जीवनमा चाहनुहुन्छ। त्यसपछि जब हाम्रो आँखा चोखिन्छ, त्यसपछि पनि अझै हाम्रो आँखा ज्योतिर्मय हुँदै जानुपर्छ भन्ने कुरा इफिसी 1 अध्यायमा हामी पढ्न पाउँछौँ, 18 पदमा। पावलले इफिसीका विश्वासीहरूको विषयमा कुरा गर्दाखेरि त्यहाँनिर भनिरहेका छन्, तिमीहरूको मनको आँखा ज्योतिर्मय होस्, तिमीहरूका मनका आँखाहरू उज्याला पारिएका होऊन्, जसले गर्दा उहाँको बोलावटको आशा के रहेछ र पवित्र जनहरूमा उहाँको पैतृक सम्पत्तिको महिमाको धन के रहेछ र उहाँको शक्तिशाली सामर्थको काम अनुसार हामी विश्वास गर्नेहरूप्रति उहाँको सामर्थको अपार महानता के रहेछ, सो जान्न सक। थुप्रै कुराहरू जान्नुपर्छ हामीले, तर ती कुराहरू जान्नका लागि हाम्रो मनको आँखा ज्योतिर्मय हुनु जरुरी छ। अनि त्यस्ताहरूको विषयमा उहाँले भन्नुहुन्छ, हे मेरी प्रिया, हे मेरी प्रिया, हेर तिमी सुन्दरी छेउ, हेर तिमी सुन्दरी छेउ, तिम्रा आँखाहरू ढुकुरहरूका जस्ता छन्। नेपाली अनुवादकले त ढुकुरहरूका जस्ता भनेर लगाएछ। इङ्ग्लिसमा त त्यस्तो पाउँदिनँ म। इङ्ग्लिसमा त के छ भनेदेखि, "Thou hast dove's eyes", ढुकुरका आँखाहरू छन् तिम्रा, ढुकुरका आँखाहरू, हेरौँ हेरौँ लाग्दो, जुन आँखामा प्रेम मात्र देखा पर्छ, जुन आँखामा नम्रता देखा पर्छ, घमण्ड छैन, जुन आँखामा कुनै प्रकारको रिस छैन, डाहा छैन, कपट छैन, त्यस्तो आँखा। कति राम्रो कुरा यहाँनिर हामी देख्छौँ। अनि त्यस्तो आँखा होस् भनेर प्रभुका लोकहरूले प्रार्थना गर्थे। प्रभुको वचन पढ्दाखेरि पनि उनीहरूले हाम्रो आँखा खोलिदिनुहोस्। भजन सङ्ग्रह 119को 18 पदमा भजनका लेखकले भन्छन्, मेरो आँखा खोलिदिनुहोस्, तपाईँको व्यवस्थाको अद्भुत कुराहरूलाई म देख्न सकौँ। प्रभुले आफ्ना चेलाहरूको आँखा, मनको आँखा, समझको आँखा बौरी उठाइको बादमा खोलिदिनु भएको थियो भनेर लुका 24 अध्यायमा हामी पढ्न पाउँछौँ। आँखा खोलिएपछि मात्रै तिनीहरूले प्रभुको वचनलाई बुझ्न सकेका थिए। त्यसकारण आँखा खोलिएको आँखा, उघारिएको आँखा चाहिँ सुन्दर हुन्छ, ढुकुरको जस्तो आँखा भनेर हामी यहाँनिर पढ्न पाउँछौँ। र यो आजको हाम्रो पाठमा एउटा पापीको जीवनमा परिवर्तन आएर कसरी उसको हेराइमा परिवर्तन र आँखाद्वारा पाप आएको थियो भने अब आँखा खोलिएर उसले पापबाट छुटकारा पाएर उसको जीवनमा परिवर्तन आउन सुरु गर्छ अनि ऊ सुन्दर हुँदै जान्छ र एक दिन जुन सुन्दरतामा उहाँले दुलहीलाई पुर्याउन चाहनुभएको छ, त्यहाँ ऊ पुग्छ। अनि त्यो यात्राको वर्णन चाहिँ हामी श्रेष्ठ गीतमा यहाँनिर पढ्न पाउँछौँ। त आजलाई हामी यति नै राख्नुपर्छ। हे मेरी प्रिया, हेर तिमी सुन्दरी छेउ, हेर तिमी सुन्दरी छेउ, तिम्रा आँखाहरू ढुकुरहरूका जस्ता छन्। प्रभुले गरून् हाम्रो पनि आँखाहरू ढुकुरका आँखाहरू जस्ता शुद्ध आँखाहरू भएका हुन्। ढुकुरको आँखा जस्तो एकदम सुन्दर आँखा, आकर्षक आँखा, हाम्रो दुलहाले हेर्दाखेरि सुन्दर देख्ने, प्रशंसा गर्न लायकको हाम्रो आँखा भएको होस्। प्रभुले हामीलाई सहायता गरेका होऊन्।